हुन्छ, सबैजनालाई जय मसीह। हामी सबैजनाले हिब्रु 11 अध्यायको 32 पदलाई यस समय हामी पढ्न सक्छौँ। अनि जहाँ यस्तो लेखिएको छ, अनि अरू बढ्ता म के भनौँ, गिदोनको विषयमा, बाराक, सिम्सोन, इप्ताह, दाउद, शमूएल र भविष्यवक्ताहरूको विषयमा बताइदिने समय मसँग रहने छैन। अनि हामीले हिब्रु 11 अध्यायबाट विश्वासको हिरोहरूको जीवनी र उनीहरूको विश्वासको हिँडाइको बारेमा हेरिरहेका र हामीले सुन्दै आइरहेका छौँ। अनि त्यसै अन्तर्गत आज चाहिँ हामी गिदोन उनको जीवनी र विश्वासको हिँडाइलाई हामी थोरै रूपमा हेर्नेछौँ। अनि गिदोन चाहिँ छैटौँ न्यायकर्ता हुन्। अनि हामी गिदोनको बारेमा चाहिँ न्यायकर्ता 6 अध्यायको 11 देखि 8 अध्यायसम्म पाउँदछौँ। अनि हामी त्यस कुरामा जानुभन्दा अगाडि चाहिँ हामी छोटो विश्वासको बाइबलीय अर्थलाई हामी यस समय हेर्न सक्छौँ कि हामी जब हिब्रु 11 अध्यायको 1 पदलाई हामी पढ्दछौँ भने त्यहाँ चाहिँ विश्वासको बाइबलीय अर्थलाई हामी पाउन सक्दछौँ, जहाँ यस्तो लेखिएको छ, अब विश्वास चाहिँ आशा गरेका वस्तुहरूको निश्चयता र नदेखेका कुराहरूको प्रमाण हो। अनि जस्तो कि यसले बताउन खोजे अनुसार हामीसँग धेरै कुराहरूप्रति आशा छ, जस्तो कि एउटा हामी उदाहरण लिन सक्छौँ, हामीसँग अनन्त जीवनको आशा छ, कारण हामीले येशू ख्रीष्टलाई चाहिँ व्यक्तिगत मुक्तिदाताको रूपमा उहाँलाई विश्वास गरेका छौँ, उहाँलाई ग्रहण गरेका छौँ र हाम्रो पाप चाहिँ सदाको लागि के भएको छ त, अब क्षमा भएको छ। अनि यूहन्ना 10:28 पद, हाम्रो अनन्त जीवन चाहिँ अब अनन्तसम्म नै सुरक्षित गरिएको छ, हामी सुरक्षित छ हाम्रो अनन्त जीवन। अनि अब यो कुरामा चाहिँ म के हुन्छु त, यो कुरामा चाहिँ म निश्चित हुन्छ, अनि यो कुरामा चाहिँ म पक्का हुन्छु र यस कुराप्रति चाहिँ म पूर्ण रूपमा भर पर्न सक्छु र म यसमाथि भर पर्छु, पूर्ण रूपमा भर पर्छु। अनि यो चाहिँ विश्वास हो, होइन? विश्वास होइन, यो हिब्रु 11 अध्यायको 1 पदले भनेको चाहिँ मैले जुन कुराप्रति आशा गरेको छु त्यस कुराप्रति चाहिँ म दृढ छु, त्यस कुराप्रति चाहिँ म पक्का छु, त्यस कुराप्रति चाहिँ म निश्चित छु भनेर म चाहिँ र त्यसलाई चाहिँ म पूर्ण रूपमा त्यसमाथि भर पर्न सक्छु भन्न खोजेको हो। यसले भनेको चाहिँ हामीले पाएको मुक्तिप्रति हामीले पाएको अनन्त जीवनप्रति हामी के छौँ त, हामी निश्चित छौँ, हामी पक्का छौँ, त्यस कुराप्रति हामी पूर्ण रूपमा त्यसप्रति भर पर्न सक्छौँ। किन भन्दा के हुनुहुन्छ त, हामी अविश्वासयोग्य भए तापनि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। अनि जब हामी न्यायकर्ता गिदोनको समयलाई हेर्दछौँ भने त्यस समयमा चाहिँ मिद्यानीहरूले चाहिँ इस्राएलीहरूमाथि ठुलो अत्याचार गरिरहेका थिए। कारण चौथो र पाँचौँ न्यायकर्ताहरूको समयकालपछि चाहिँ इस्राएलीहरूले परमेश्वरको दृष्टिमा जे खराब छ त्यही कार्य गरेको कारणले गर्दा चाहिँ परमेश्वरले चाहिँ उन इस्राएलीहरूलाई चाहिँ मिद्यानीहरूको हातमा सुम्पिदिनु भएको घटनालाई हामी पाउँदछौँ। र अनि इस्राएलीहरूले चाहिँ आफ्नो परमेश्वरलाई पुकारा गर्दछन्, किन भन्दा हाम्रो परमेश्वर क्रोधिलो हुनुहुन्छ र सँगै उहाँ दयालु पनि हुनुभएको हामी पाउन सक्दछौँ कि उनीहरूले खराब गरे तापनि जब परमेश्वरले उनीहरूले पुकार्दछन् भने परमेश्वरले चाहिँ उनीहरूको जवाब स्वरूप इस्राएलीहरूलाई मिद्यानीहरूको हातबाट अत्याचारबाटदेखि छुटाउनको निम्ति चाहिँ गिदोनलाई परमेश्वरले चुन्नुभएको हामी पाउन सक्दछौँ। गिदोनलाई परमेश्वरले चुन्नुहुन्छ। तर जब हामी गिदोनको बारेमा हेर्छौँ भने न्यायकर्ता 6 अध्यायको 15 पद कि उनी चाहिँ एउटा सानो र कमजोर व्यक्ति थिए, एउटा सानो घरानाको व्यक्ति अनि एउटा कमजोर व्यक्ति थिए, अनि ऊ एउटा डरपोक व्यक्ति थिए। तर परमेश्वरले चाहिँ के भन्नुहुन्छ त, हे सुरवीर योद्धा, परमप्रभु तिम्रो साथमा हुनुहुन्छ भनेर चाहिँ परमेश्वरले चाहिँ त्यसरी बोलाउनु भएको हामी पाउन सक्दछौँ। एउटा डरपोक व्यक्तिलाई हे सुरवीर योद्धा, परमप्रभु तिम्रो साथमा हुनुहुन्छ भनेर अनि बोलाउनुहुन्छ। जस्तै हामीसँग पनि केही कुराहरू नहोला, हामीसँग शक्ति नहोला, हामीसँग त्यस्तो ख्याति प्राप्त कुनै कुराहरू नहोला, तर यदि परमेश्वर हामीसँग हुनुहुन्छ भने हामी चाहिँ विशेष मानिसहरू हौँ, हामी चाहिँ विशेष सुरवीर मानिसहरू हौँ, हामी परमेश्वरको कार्य गर्ने, परमेश्वरको निम्ति युद्ध लड्ने सुरवीर व्यक्तिहरू हौँ। अनि यो चाहिँ अति महत्त्वपूर्ण छ, अति सुन्दर छ। अनि गिदोनले चाहिँ 3 पटकसम्म, अनि परमेश्वरले चाहिँ गिदोनलाई भन्नुहुन्छ जब हे सुरवीर योद्धा, म तिमीद्वारा के गर्न चाहन्छु त, मिद्यानीहरूलाई चाहिँ, इजरायलीहरूलाई चाहिँ मिद्यानीहरूको हातबाट छुटकारा दिन चाहन्छु तिमीद्वारा भन्नुहुन्छ परमेश्वरले। अनि तर त्यो कुरामाथि चाहिँ गिदोनले के गर्न सक्दैन त, विश्वास गर्न सक्दैन, विश्वास गर्न सक्दैन। अनि र परमेश्वरले भन्नुभएको कुराहरूमाथि उनले अविश्वास प्रकट गर्छन् र उनले शङ्का गरेर त्यस कुराहरूमाथि उनले चाहिँ चिन्हको माग गर्दछन् परमेश्वरमाथि। अनि परमेश्वरले चाहिँ उनले चाहिँ 3 पटकसम्म चिन्ह माग्छन्। परमेश्वरले चाहिँ म तिमीद्वारा मिद्यानीहरूबाट इजरायलीहरूलाई छुटकारा दिन चाहन्छु भन्नुहुन्छ परमेश्वरले। तर उनले चाहिँ 3 पटकसम्म चाहिँ चिन्ह माग्छ। अनि उनले चाहिँ भन्नुको मतलब उनले चाहिँ शङ्का गरे त्यस कुरामाथि, त्यस वचनमाथि, परमेश्वरको वचनमाथि। अनि उनले शङ्का गरेर उनले चाहिँ के गरे त, त्यसमा अविश्वास प्रकट गरेको हामी पाउन सक्दछौँ। हो, वास्तवमै यहाँ हामी गिदोनले चाहिँ शङ्का गरेको अनि उनले चाहिँ अविश्वास प्रकट गरेको पाउँदछौँ। तर पहिलो थेसलोनिकी 5 अध्यायको 24 पद हामीलाई बोलाउनु हुने चाहिँ विश्वासयोग्य हुनुहुन्छ र उहाँले यो गर्नुहुन्छ। अनि आज परमेश्वरले हामी प्रत्येकलाई चाहिँ बोलाउनु भएको छ। हामी आफ्नो शरीरमा रहनको निम्ति परमेश्वरले हामीलाई प्रत्येकलाई बोलाउनु भएको छ। अनि धेरै पटक हामी पनि अविश्वासयोग्य हुन सक्छौँ, हामी पनि शङ्का गर्न सक्छौँ। अनि येशू ख्रीष्टले पत्रुसलाई पनि बोलाउनु भयो अनि पत्रुस पनि विफल भयो, उनले अविश्वासयोग्य भए र उनले चाहिँ 3 पटकसम्म येशू ख्रीष्टलाई इन्कार गरे। अनि त्यस्तै गिदोनलाई पनि उहाँले बोलाउनुहुन्छ अनि गिदोन पनि अविश्वासयोग्य भएर उनले 3 पटकसम्म शङ्का गरेर चाहिँ चिन्हको माग गर्दछ परमेश्वरसित। तर के हुनुहुन्छ त? तर गिदोनलाई बोलाउनु हुने, पत्रुसलाई बोलाउनु हुने र हामीलाई बोलाउनु हुने चाहिँ के हुनुहुन्छ त? विश्वासयोग्य हुनुहुन्छ र उहाँले यो गर्नुहुन्छ। उहाँ आफ्नो वचनप्रति के हुनुहुन्छ त? पक्का हुनुहुन्छ। अनि गिदोनले चाहिँ 3 पटकसम्म चिन्ह मागे र परमेश्वरले के गर्नुभयो त? 3 पटक नै चाहिँ त्यसको जवाफ दिनुहुन्छ। परमेश्वरले झर्को मान्नुहुन्न। परमेश्वरले तिमीले कतिसम्म अविश्वासयोग्य भएर हुन्छ, अब त 3 पटकसम्म भइसक्यो भनेर परमेश्वरले जवाफ दिनुहुन्न। तर परमेश्वरले चाहिँ 3 पटकसम्म गिदोनले चिन्ह मागे तापनि परमेश्वरले बोल्नुभएको जवाफप्रति, परमेश्वरले भन्नुभएको प्रतिज्ञाप्रति उनले चिन्ह मागे तापनि परमेश्वर चाहिँ 3 पटकसम्म नै चाहिँ गिदोनको त्यो चिन्हलाई चाहिँ परमेश्वरले पुरा गरिदिनुहुन्छ। परमेश्वरले गिदोनको त्यो चाहनालाई पुरा गरिदिनुहुन्छ। अनि जसद्वारा गिदोनले थाहा पाउँदछन् कि ममा चाहिँ अविश्वास छ, ममा शङ्का छ अनि ममा डर छ, तर परमेश्वर चाहिँ के हुनुहुन्छ त? विश्वासयोग्य हुनुहुन्छ। परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ आफ्नो वचनप्रति। अनि यो कुरालाई जब गिदोनले थाहा पाउँछ अनि त्यो थाहा पाइसकेपछि उनले चाहिँ परमेश्वरको त्यस वचनमाथि कि तिमीद्वारा म के गर्छ इजरायलीहरूले चाहिँ मिद्यानीहरूको हातबाट छुटकारा दिन चाहन्छु भन्ने परमेश्वरको वचनमाथि चाहिँ उनी निश्चित भए अनि उनी पक्का भए अनि उनले त्यो कुराहरूमाथि उनले के गर्नु भर परेको हामी पाउन सक्दछौँ। अनि त्यो कुराहरूप्रति उनले भर पर्न सके, पूर्ण रूपमा उनी भर पर्न सकेको हामी पाउन सक्दछौँ। किन भन्दा जब हामी त्यसपछिको खण्डको घटनालाई जब हामी हेर्छौँ भने त त्यहाँ चाहिँ युद्ध हुन लागिरहेको छ। अनि र उनीहरूको गिदोन र उनका सेनाहरूको विरुद्धमा चाहिँ समुद्रको बालुवा सरह मानिसहरू छन् होइन, अमालेकीहरू, मिद्यानीहरू र पूर्वका मानिसहरू गरेर चाहिँ त्यहाँ समुद्रको बालुवा सरह के छन् त सेनाहरू छ उनीहरूको विरुद्धमा। तर गिदोनसँग चाहिँ 32,000 मात्रै सेनाहरू छ। गिदोनसँग 32,000 सेनाहरू मात्रै छन्। तीमध्ये पनि परमेश्वरले 300 जनालाई मात्र के गर्नको निम्ति चाहिँ युद्धमा जाने आज्ञा गर्दछन्। अनि यो अवस्थामा होइन त्यत्रो समुद्रको बालुवा सरह मानिसहरूको विरुद्धमा चाहिँ 300 जना मात्रै मानिसहरू आफ्नो पक्षमा हुँदाखेरि गिदोनले कसरी विश्वास गर्न सके होला त? अनि यो माथिको घटनालाई चाहिँ हामी बुझ्छौँ भने चाहिँ यो चाहिँ सुन्दर छ। उनले कुनै प्रश्न गर्दैनन्। अनि यो अवस्थामा पनि गिदोनले परमेश्वरमाथि कुनै प्रश्न गर्दैनन्। उनले परमेश्वरमाथि पूर्ण रूपमा भर पर्दछन् र चुपचाप परमेश्वरले गर्नुभएको आज्ञा अनुसार उनले गरेको हामी पाउन सक्दछौँ। जसद्वारा उनले ती 300 सेनाहरूद्वारा बिना युद्ध, बिना फाइट नै उनले चाहिँ ती त्यत्रो मानिसहरूमाथि चाहिँ उनले सजिलै विजय प्राप्त गरेको हामी पाउन सक्दछौँ होइन। उनले मिद्यानको अरू दुईवटा राजाहरूलाई पनि लखेटी लखेटी उनले समातेर मारेको हामी पाउन सक्दछौँ। अनि यो चाहिँ एकदमै सुन्दर घटना छ होइन। अनि उनले चाहिँ यसरी बिना युद्ध नै उनले चाहिँ त्यत्रो मानिसहरूमाथि, त्यत्रो शत्रुमाथि चाहिँ त्यसरी विजय प्राप्त गरेको हामी पाउन सक्दछौँ। अनि यो युद्ध चाहिँ न त गिदोनले गर्दाखेरि, न त उनको विश्वासले गर्दा नै जितेको हो, तर यो युद्ध भनेको चाहिँ परमेश्वरद्वारा र उहाँ आफ्नो वचनप्रति विश्वासयोग्य हुनुभएको कारणले गर्दा जितेको हामी पाउन सक्दछौँ होइन। गिदोनको कारणले, गिदोनको विश्वासको कारणले अनि र जितेको होइन, तर यो चाहिँ परमेश्वर विश्वासयोग्य हुनुभएको कारणले आफ्नो वचनप्रति र परमेश्वर के हुनुहुन्छ त, परमेश्वर आफ्नो वचनप्रति विश्वासयोग्य हुनुभएको कारणले जितेको हामी पाउन सक्दछौँ। अनि त्यसै गरी आज हामी मध्ये हरेकलाई हरेक क्षेत्रहरूमा विजय प्राप्त गर्नको निम्ति चाहिँ हामीले विश्वासको आवश्यकता पर्दछ। हामीले चाहिँ विश्वासको आवश्यकता पर्दछ। अनि जस्तै हामीले 4 वर्षको बाइबल क्लासलाई कम्प्लिट गर्नको निम्ति, यसलाई सिद्धाउनको निम्ति चाहिँ हामीलाई विश्वासको आवश्यकता पर्दछ। यसलाई सिद्ध्याउनु नै चाहिँ यसमाथि विजय प्राप्त गर्नु हो होइन। अनि यसलाई सिद्ध्याउनु नै यसमाथि विजय प्राप्त गर्नु हो, जसको निम्ति चाहिँ हामीमा विश्वासको आवश्यकता पर्दछ। अनि सेवकाईमा हामी निरन्तर रहिरहनको निम्ति होइन, हामी सेवकाईमा निरन्तर परमेश्वरसँग हिँडिराख्नको निम्ति अनि परमेश्वरको आवाजलाई सुनिरहनको निम्ति अनि यसमा सेवकाईमा निरन्तर रहिरहनको लागि चाहिँ हामीलाई विश्वासको आवश्यकता छ। अनि म चाहिँ अनि हामीमा चाहिँ त्यो दृढ भरोसा, त्यो पक्का अथवा त्यो निश्चितता हुन हामीमा आवश्यकता छ। अनि मण्डली अनि त्यसपछि मण्डलीको जीवनमा हामी निरन्तर सहभागी भइराख्न, होइन, हामी मण्डलीमा निरन्तर, मण्डलीको सभामा निरन्तर सहभागी भइराख्न र परमेश्वरको दासहरूबाट र अरू व्यक्तिहरूबाट, परमेश्वरको जनहरूबाट चाहिँ उत्साह प्राप्त गर्नको निम्ति, उनीहरूसँग एकतामा रहिराख्नको निम्ति, उपस्थित भइराख्नको निम्ति चाहिँ हामीलाई विश्वासको आवश्यकता पर्दछ। अनि जब हामीमा विश्वास हुँदैन भने के हुँदैन त, यहाँ हामी उपस्थित भइराख्नको निम्ति हामी सक्दैनौँ। अनि जस्तै हाम्रो विवाहको क्षेत्रमा यदि हामी विवाहित छौँ भने हाम्रो विवाहको क्षेत्रमा पनि हामी अन्तिमसम्म एकअर्काप्रति विश्वासयोग्य भइरहनको निम्ति चाहिँ हामीलाई विश्वासको आवश्यकता पर्दछ। त्यो भनेको चाहिँ पहिलो परमेश्वरप्रतिको विश्वास हो र त्यसपछि एकअर्काप्रतिको विश्वास हो। यस्ता विभिन्न क्षेत्रहरू छन् अनि जुन क्षेत्रहरूमा चाहिँ हामीले चाहिँ विश्वासको आवश्यकता पर्दछ, जुन क्षेत्रहरूमा हामीले विजय प्राप्त गर्नको निम्ति, जुन क्षेत्रहरूप्रति हामी विश्वासयोग्य भइरहनको निम्ति हामीले चाहिँ के गर्न जरुरी, हामीमा चाहिँ विश्वासको आवश्यकता पर्दछ। अथवा हामीले यो कुरा जान्नु जरुरी छ कि हामीलाई बोलाउनु हुने चाहिँ विश्वासयोग्य हुनुहुन्छ र उहाँले यो गर्नु नै हुन्छ। अनि यो कुरामा चाहिँ हामी निश्चित र यो कुरामा चाहिँ हामी पक्का हुन जरुरी छ कि हामी धेरै समयमा विफल हुन सक्छौँ, होइन। मेरो श्रीमती म प्रति विफल हुन सक्छ अनि म उनीप्रति विफल हुन, अविश्वासयोग्य हुन सक्छ, तर परमेश्वर सधैँ हामीप्रति विश्वासयोग्य हुन सक्छौँ। त्यस कारणले हामी एकले अर्कालाई निर्माण गर्दै, एकले अर्कालाई क्षमा दिँदै हामी अगाडि बढ्न सक्छौँ। किन भन्दा हामी अविश्वासयोग्य हुन सक्छौँ धेरै समयमा, तर हाम्रो परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ र उहाँले यो गर्नै हुनुहुन्छ। अनि यो विश्वास भन्नाले चाहिँ यो चाहिँ हाम्रो आफ्नै उत्पादन भन्ने होइन, अनि यो चाहिँ हाम्रो आफ्नै उत्पादन होइन, तर विश्वास भनेको चाहिँ परमेश्वरबाटको प्रसार हो। अनि त्यसैले रोमी 10 अध्यायको 17 पद अनुसार जब हामी परमेश्वरको वचनलाई चाहिँ के गर्छौँ त, निरन्तर सुनिरहन्छौँ, दोहोऱ्याइ तेह्रै सुनिराख्दछौँ भने, जसरी गिदोनले 3 पटकसम्म परमेश्वरलाई उनले जाँचे, परमेश्वरमाथि उनले शङ्का गरेर उनले चिन्ह मागे र परमेश्वरले 3 पटकसम्म उनलाई जवाफ दिइराख्नुहुन्छ। त्यस्तै हामी वचनलाई जब निरन्तर सुनिराख्छौँ भने एक पटक हामीमा अविश्वास पैदा हुन सक्छ, तर दोस्रो पटक जब हामी वचनलाई निरन्तर सुनिराख्दछौँ भने यसले चाहिँ हामीमा कार्य गर्न थाल्दछ, यसले चाहिँ हामीमा विश्वास उत्पादन गर्न थाल्दछ। त्यसैले परमेश्वरको वचनलाई हामी निरन्तर सुनिराख्छौँ भने अनि बाइबललाई चाहिँ मेरो प्राणलाई सन्तुष्ट पार्ने आत्मिक भोजनको रूपमा निरन्तर पढ्छौँ भने, यसमाथि अध्ययन गर्छौँ भने अनि यसमा जीवन बिताउँछौँ भने र सँगै परमेश्वरको दासहरूबाट लेखिएका परमेश्वरका आत्मिक दासहरूबाट लेखिएका अरू किताबहरू हामी पढ्छौँ भने अनि त्यसले र सँगै एउटा विषयको निम्ति मात्र किन नहोस् तर हामी निरन्तर रूपमा प्रार्थना गर्छौँ भने अनि यसले चाहिँ के गर्छ त, हामी भित्रभित्रै पहिलो थेसलोनिकी 5:17 अनुसार हामी के गर्छ त, यसले चाहिँ हामी भित्रभित्रै परमेश्वरबाटको त्यो विश्वासलाई चाहिँ उत्पादन गरिराखेको हामी महसुस गर्न पाउँदछौँ। अनि त्यसपछि एफिसी 6 अध्यायको 18 पद के वचनप्रति चाहिँ शैतानले ल्याउने विभिन्न शङ्काहरू, दोषहरू र असत्य कुराहरू जस्ता तीरहरूलाई चाहिँ यी कुराहरूले चाहिँ रोक्दछ। यी चारवटा कुराहरूले जब मैले चाहिँ विशेष चारवटा ल्याएको छु। पहिलो भनेको चाहिँ अघि नै बताएँ कि पहिलो भनेको चाहिँ वचनलाई निरन्तर सुन्नु, दोस्रो भनेको बाइबललाई निरन्तर रूपमा पढ्नु, अनि त्यसपछि परमेश्वरको दासहरूबाट लेखिएका अरू किताबहरूलाई पढ्नु, त्यसपछि तेस्रो भनेको सरी चौथो भनेको चाहिँ अनि के गर्नु त, निरन्तर प्रार्थना गर्नु भन्ने। अनि यो चारवटा कुराहरूले चाहिँ हामीलाई शैतानले ल्याउने विभिन्न शङ्काहरू, तीरहरू जस्ता डरहरू जस्ता विभिन्न उसको तीरहरूलाई चाहिँ यसले रोक्ने गर्दछ होइन। एफिसी 6 अध्यायको 18 पद यसो विश्वासको ढाल हो अनि विश्वासले चाहिँ सधैँ यसले चाहिँ छेक्ने काम गर्दछ। अनि लुकास 17 अध्यायको 6 पद, यदि हामीसँग रायोको बिउ जति विश्वास छ भने, रायोको दाना जत्रो एउटा सानो विश्वास छ भने यसले चाहिँ पहाड जत्रो हाम्रो समस्याहरूलाई माथि विजय प्राप्त गर्नको निम्ति चाहिँ हामीलाई सहायता गर्दछ होइन। अनि यो विश्वासको विषयमा चाहिँ एकदमै सुन्दर कुरा हामी पाउन सक्दछौँ। र अन्तमा म यो भन्न चाहन्छु कि हामीसँग पनि गिदोनको जस्तै विभिन्न समयमा विभिन्न कहिलेकाहीँ हामीमा शङ्काहरू आउन सक्छ, हामीमा कहिलेकाहीँ विभिन्न कुराहरू हामीमा सोचहरू आउन सक्छ। तर हामी जब यो कुराहरूमा, यो चारवटा कुराहरूमा निरन्तर रूपमा हामी लागिरहन्छौँ भने अनि यसले चाहिँ वास्तवमा हामीलाई धेरै फाइदा पुर्याउँछ। यसले चाहिँ हाम्रो आत्मिक जीवनमा धेरै उन्नति, धेरै लाभ ल्याउँदछ। हाम्रो विश्वासलाई चाहिँ यसले वृद्धि गर्दछ र हामी हाम्रो जीवनको हरेक क्षेत्रहरूमा के हुन सक्छौँ त, हामी पक्का हुन सक्छौँ, हामी निश्चित हुन सक्छौँ, परमेश्वरको प्रतिज्ञाहरूप्रति हामी निश्चित हुन सक्छौँ अनि एकअर्काप्रति हामी भर पर्न सक्छौँ, एकअर्काप्रति हामी विश्वासयोग्य हुन सक्छौँ अनि परमेश्वरप्रति हामी विश्वासयोग्य हुन सक्छौँ, त्यसपछि हामी एकअर्काप्रति पनि विश्वासयोग्य हुन सक्छौँ। त्यसैले हामी यी कुराहरू, चारवटा कुराहरूमा चाहिँ जब निरन्तर लागिरहन्छौँ भने हामी परमेश्वर जस्तो हुनुहुन्छ, येशू ख्रीष्ट जस्तो हुनुहुन्छ, त्यस्तो हामी पनि दिन प्रतिदिन येशू ख्रीष्टले आफ्नो स्वरूपमा, परमेश्वरले हामीलाई आफ्नो पुत्रको स्वरूपमा चाहिँ ढाल्दै लानुहुन्छ। त्यसैले यसमा लागिरहनको निम्ति म उत्साह दिन चाहन्छु। आमेन।